हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी सहिलासँग बारी आलु खन्नु जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। ल जाउँ है शर्मिला, लु डोको अर्को ल्याउ न, यहाँ माथिको अर्को राम्रो होला हौ, गम्बुट लाउनु।
त लाउनु पऱ्यो नि। पानी
पानी छ होला पुरै, झाँक दुइटो लानु,
एउटा हुन्छ ल। यो चाहिँ लाने हो भने पल्लो त छिरी जाँदा त ठुलो चाहिँ
खोइ कोदालो
यो म चलाउनु
कुन त कुन चलाउने, त्यो अप्ठ्यारो हुन्छ भने ल्याउन म चलाउँछु, त्यो तिमीले चलाउनु।
यस्तै हो।
अब जाउँ लु,
कच्चिया लानु पर्दैन।
पर्छ भित्र खन्ने पानी। टिमुर फलिसक्यो है, कच्चा बोकेको हो, यो त लानु पर्दैन होला। अब 4-5 दिन घाँसले पुग्ने रहेछ हौ।
ए यहाँ के छ त यो टमाटर राम्रो
कुही त होला। भेन्डा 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 छैन, त्यो त गएकै छैन, हेर्नै गएको छैन म त। ए यता छेउबाट,
पल्लोहरू त हरियो यता चाहिँ मरिगएछ सबै।
यता सबभन्दा अगाडि छरेको, रोपेको रोपेको नि यिनीहरू सबै खनिदिने हो अब त, के राख्नु र होइन।
छरेको कता? यहाँ पर रोपेको होइन। पल्लो पो त सबभन्दा अगाडि रोपेको त।
कुन
यो पल्लो मरेको
त्यो ओख्दै ल्याउनु पर्ने रहेछ नि, त्यसले निकाल्नु सजिलो हुन्छ।
किन? अनि खन्दै निकाल्दा भइहाल्छ त, खन्दै निकाल्दा हुन्छ त। झाँकी चाहिँ ल्याउनु नि त,
झाँकी चाहिँ दुईवटा हुनुपर्ने रहेछ नि।
एउटा भए हुन्छ। होइन फलाको आलु नि कतिको छ त आलु?
खै
साह्रै छ जस्तो लागेन आलु त।
रात नहोला चाहिँ एकैचोटि राख्नु।
यस्तोहरू आलु के यो आलु फलेको हो र? यसको दाना मात्रै बिचमा छैन पनि। म मात्रै
छ नि,
यस्तो मसिनो आलु के यस्तो
यहाँ रहेछ ठुलो एउटा नि, यहाँ रहेछ गहिरोमा छ होला बेसरी नि, ए होइन
यस्तो कस्तो पनि के बिचमा खन्नु हो, जसरी खन्दा पर्ने छ। छैन त आलु नै
बौसी छ कि के हौ। आलु त यस्तो भएछ। अनि
घन्टी मात्रै सकिएको छ।
यो त पछि रोपेको हामीले सानोदेखि सुन्तुङ
परतिर चाहिँ कतिको छ मैले रोपेर राखेको छ।
छैन हो, त्यता पनि यस्तै हो। सुन्तुङहरूले सघाएर रोपेको जस्तो लाग्छ।
आलु त छैन रहेछ हौ,
आलु के यस्ता हुन्छ र?
के के मल मात्रै रहेछ। यहाँ चाहिँ छ कि घाम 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 लाग्दा मात्रै एकछिन त पानी पर्छ।
यस्तो आलु फले चाहिँ यतिको आलु चाहिँ फल्यो भने के खाइसक्नु होला।
तर नौलो त अस्ति निकाल्नु पर्ने कि जाली रहेछ नि।
त्यसो धेरै सेप पनि भएन।
सेप पर्छ पनि भयो यसपालि भएन धेरैतिर नि।
फल्यो भने यो भन्दा
काटेकै हो आलु त, चोट त लगाएको कि। गान्टी लगाएर यहाँ तल च्याउ पलाएछ हौ नि, खरानी च्याउ रहेछ हौ यहाँ, धेरै भयो पो, यति थोरै रहेछ। गान्टी त हौ के साह्रो
तलै आउनु।
त्यतैबाट हुन्छ।
यस आलु पनि यस्तो ढोकामै छिरिजान्छ है।
अब यसको भए पछि गोरु थियो, यसको चाहिँ जोत्छ नि बाँझो माझो त हुन्छ नि।
आलु चाहिँ यो सर्पको अन्डा हुनाले थाहा छैन।
तपाईँ
यो पनि फ्याँक्ने होइन त, यिनीहरू पनि
त्यसमै छ
सानो घाँस यत्तिकै।
यस्तो फलेको छ।
काटी चाहिँ यत्रो आलु पनि कसै चट्टै भेटेको नि। दिले हामी बलरामसँग घाँस यस्तै काट्नु पर्ने रातमा होइन, साह्रो अप्ठ्यारो लाग्थ्यो घाँस काट्नु, परा परा हुन्छ फेरि काम। एकातिर काँटो काँटा रहिजाने। सातै ठोकेदेखि चाहिँ पन्जै लाउँछु अहिले चाहिँ खोलेछु।
हुन्छ।
घुमाइ घुमाइ जाल बुन्यौ माकुरी। यो ब्यागहरू सोटिङ लगाए टोक्यो त्यत्तिकै।
यहाँ फेकेको यो किन फेकेको त? यस्तो मसिनो छ यो, बढ्नु पाएको भए पो अलिक हुन्थ्यो आलु। यस्तो मसिनो मकै घेरे जस्तो। आलु यति रहेछ।
त्यत्रो खन्यो हालै छैन हौ, कति मसिनो है।
यो आलु त यो बढ्नु पाएको भए पो आलु क्या त्यत्रो हुन्छ।
चाना खाने आलु नै यस्तो आनन्द भने
अझै ठुलो पल्लो ढोकोमा पऱ्यो।
छाँगै
दुम्सी पनि आलु फलेको नफलेको चिनेछ हौ, आएन नि।
खोइ जस्तै लाग्यो यसपालि त।
नभए त अस्ति अस्ति पो उखाल्थ्यो त आलु दुम्सीले।
यसपालि दुम्सी होइन साँच्ची,
आलु नफलेको चिनेछ।
आफै नै बोक्छु नि म।
आउँछ यति त एकदम जुत्ता छ। तिम्रो यतै होस् न, मेरो त्यो चाहिँ बोक्नुपर्छ पानी खाने र मोबाइल चाहिँ लु।
ए दिनभरि यति आलु खनिएछ। के हो
मोबाइल गोजीमा लगाउनु
मेरो त घोचिएको छैन।
त्यहाँ हुँदैन। खोइ झार्छ भने बताइदेऊ न त, झर्दैन। आलु नै फलेन कि यत्रो खनियो मसिनो।
यो भल्दै निकालेछ आलु हिजो होला।
ए म त भत्किँदै जान्छ है। बाख्रा खोर के माथिल्लोपट्टि, माथिल्लोपट्टि के भलै भोलि त टिप्दा भयो। बिसाउनु त्यो सरङ छ नि, सरङमा घोप्टाउँदा हुन्छ। अँ सेलो छ। ए चाहिँ गोरु हो। लु आमा हेट्टेरिका।
रोज जस्तो नहुँदो रहेछ, हुँदैन रहेछ।
हजुर हुँदैन नि त्यस्तो त बिल्कुलै।
हेर्नु त है, बिल्कुलै होइन।
हजुर हजुर बिल्कुल। अहिले खाँदैन होला यो, हरियो लगाएको छु कि यहाँ पनि खाएको थिएन।
खाँदैन रहेछ।
हजुर त्यहीँ राखौँ न।
यहीँ राखिराखौँ त यो, भोलितिर मेरो डोको लानु
हजुर होइन यो पछि राखिदिनु न अरू वस्तुहरूलाई।
अरू वस्तुलाई
अँ लगिदिनु न घरतिरै कोठतिरै।
घरतिर होइन, पर माथि तपाईँको गोठ पछाडि राख्नु।
लाँदैन त कान्छ।
अँ
यहाँ आउनु
अब बस्ती बस्ती घट्दैन त त्यहीँ।
हो ल त्यो।
नखी खायो भने यहाँ होस् न। हेर्दा पनि खाउँ खाउँ जस्तो लाग्ने के।
हो
आम्मामामा हेर लु,
चराले खाइहालेछ हौ।
मैले नै ठोक्ने सकेँ।
हजुर चराले हो कि यो त,
आम्मामामामा है। हजुर यो चराले पनि अब अलिकति रहेको जति मान्छेले हो।
यता यी पनि छ अलिअलि है।
अरे हो त रहेछ। आम्मामा खानु पनि कति खाइन्छ है, मान्छेले कम्ती खाइन्छ त,
अनि मान्छेले त भन्नेसम्म नि हो नि।
भनेसम्म खाइन्छ नि।
सक्नुभयो माथि जति सकियो
ए जोड्नु अहिले बल्ल बल्ल
खाने भने त थुप्रो। हजुर ऐसेलु चाहिँ जोड्छ। हजुर उहिले त हामी थुप्रो खाइन्थ्यो, अहिले त खानु छोड्यो, पाइँदैन र ल। ऐसेलु चाहिँ यस्तो हुन्छ है।
कोही साल त बेसरी फल्छ त हौ ऐसेलु त।
हजुर ऐसेलु त दिदीले खायो झडप्पै खानुभयो
हो नि।
मिठो छ।
झडम्मै।
अनि।
ऐसेलु त है काका।
ऐसेलु त झडम्मै हो नि। त्यहाँ ऊ जिम्बो काटी लानुहोस् न, आलुहरू पनि लानुहोस् न, तरकारीहरू मासतिर। आलु चानहरू छैन हौ यसपालि त फलेन छ दिदी, पहिला जस्तो छैन, मसिनो एक पाकै खन्यो, अलिअलि छैन हौ। मान्छे आएको छैन। हस् त दर्शकबिनहरू, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु यहीँ, फेरि अर्को भिडियोमा भेट्ने छौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई thank you so much.